हेलो नमस्कार साथी, जय मसीह। यहाँहरू सबैजनालाई स्वागत गर्दछु मेरो युट्युब च्यानलमा। म विराज राई एक्सेप्ट। आज म यो भिडियो मार्फत तपाईहरुसँग रुपैयाँ पैसाको बारेमा केही कुराहरू गर्न र भन्न अथवा सेयर गर्न गइराखेको छु, किनभने रुपैयाँ पैसा हाम्रो जीवनमा अति नै उपयोगी र अति नै महत्त्वपूर्ण, नभई नहुने कुराको रूपमा हामीलाई हाम्रो जीवनमा साबित भइसकेको छ। त्यस कारणले गर्दाखेरि हामी यो कुरा बुझौँ भन्ने म चाहन्छु कि जसरी हामीलाई सबै कुरामा पैसा चाहिन्छ, त्यसरी नै सबै कुरामा पैसै पैसा पनि छ। फरक यति नै हो कि हामीले उत्पादन थोरै गर्छौँ अनि हामी खर्च धेरै गर्न चाहन्छौँ अथवा खर्च गर्ने आवश्यकता बढी पर्दछ। एज म पैसाको लागि अहिले बाहिर देशमा छु, अहिले म ड्युटी युनिफर्ममा छु हैन, त्यति काम छैन कोरोनाको प्रभावले गर्दाखेरि। सो म भिडियो पनि रेकर्ड गरिराखेको छु अहिले, तपाईहरुलाई केही मेरो अनुभवहरू पनि सेयर गरौँ भनेर। पैसाको कारणले गर्दाखेरि पचासौँ लाख या 80 लाख हैन, कति छन् कति छन् बाहिरमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एउटा सामान्यभन्दा सामान्य कामहरूदेखि लिएर हाई लेभलको एकदमै माथिल्लो स्तरको कामहरू गर्ने पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ बाहिर देशमा हैन। सबै पैसाको कारण, पैसाकै लागि, किनभने पैसा भएन भने यस्तो लाग्छ अब हैन, अहिले केही पनि हुँदैन जस्तो लाग्छ, किन केही कामै टर्दैन के, काम अड्किहाल्छ, सानोभन्दा सानो काम पनि पैसा भएन भने त्यहीँ अड्किन्छ। जबसम्म हामीले पे गर्दैनौँ तबसम्म हाम्रो काम अगाडि बढ्दैन हैन। एउटा सानो भर्खर जन्मेको चाहिँ एउटा बच्चाको जन्म दर्ता बनाउनु पनि पैसा चाहिन्छ हैन, विवाह दर्ता गर्नु पनि पैसा चाहिन्छ, तपाईँको सर्टिफिकेट निकाल्नु पनि पैसा चाहिन्छ, स्कुलमा भर्ना गर्नु पैसै चाहिन्छ हैन। त्यहाँदेखि फी, अब कपी कलम, युनिफर्म हैन, अब बाँकी विभिन्न कुराहरू, अब खाने दैनिक जीवनमा लाउने कुराको त एकदमै पैसै पैसै चाहिन्छ, त्यहाँ पैसै हुनैपर्छ हैन। त्यसै गरी कलेज पढ्नुहोस् या तपाईँको युनिभर्सिटी पढ्नुहोस्, तपाईँको जुनैसुकै लेभलको पढाइ किन नगर्नुहोस्, त्यहाँ पैसा अवश्य चाहिन्छ। त्यो बाहेक अझै भनौँ भने हामीलाई हरेक स्टेपमा नागरिकता निकाल्नु जानुहोस्, तपाईँको पासपोर्ट बनाउन जानुहोस्, तपाईँलाई पैसै चाहिन्छ। हरेक मान्छे जहाँ जहाँ जुन जुन प्रक्रियामा हामी अगाडि बढ्नुपर्छ, प्रत्येक प्रक्रियामा प्रत्येक स्टेपमा चाहिँ हामीलाई पैसै चाहिराखेको हुन्छ। भनेपछि पैसा नचाहिने ठाउँ त मलाई लाग्छ कहीँ पनि छैन। इभन मर्दासम्म हामीलाई पैसा चाहिन्छ। पैसा भएन भने हामीले लास दफन गर्न समेत चाहिँ हामी असमर्थ हुन्छौँ, किनभने होइन मान्छे हो, चाहिन्छै चाहिन्छ होइन। त्यो कारणले गर्दाखेरि मैले भन्न खोजिराखेको कुरा चाहिँ यदि पैसा सबै कुरामा यति अपरिहार्य छ, नभई हुँदैन भने पैसाको लागि चाहिँ हामी के गरिराखेका छौँ त, अथवा के हामीले थाहा गरेका छौँ कि सबै कुरामा पैसा छ भन्ने कुरा? आज हामी धेरै मान्छेहरू बाहिर देशको मुख ताक्छौँ। अब अहिले रिसेन्टली होइन सक्रिय कामदारहरू भनौँ न विदेशमा होइन, लगभग अब 50 लाखको हाराहारीमा होला। योभन्दा पहिला कति जानुभयो, कति फर्किनु भयो स्वदेश होइन, त्यसको हिसाब गर्ने भने चाहिँ यहाँ तपाईँको करोडौँको हिसाबमा आउन सक्छ पक्कै पनि। त्यो बाहेक अहिले जाने क्रम पनि छ अझै पनि बाहिर देश जानको लागि, किनभने पैसाको लागि अब नेपालमा मान्छेले त्यति सम्भावना देखिराखेको हुँदैन, विदेशमै पैसा हुन्छ भन्ने कुरा धेरैको मनस्थितिमा बसिसकेको छ। हुन पनि हाम्रो देशमा एकदमै पैसा या यो म्यानुफ्याक्चरिङ, यो फाइनेन्सियल्स, यो भनौँ भने रियल इस्टेटहरूको एउटा कुरा राम्रो छैन, व्यवस्थित छैन, अलिकति महँगो र अलिकति गाह्रो छ होइन। जसले त्यो गर्न सक्छ त्यो व्यक्तिहरूले मात्रै गर्न सकिरहेको हुन्छ, तर सामान्य व्यक्तिहरूमा त्यो लागू भएको देखिँदैन, किनभने हाम्रो जीवनशैली नै फरक ढङ्गको छ होइन। गाउँदेखि जङ्गलको छेउमा बसी खाने, माछा मारी खाने, अब त्यस्तै त्यस्तै सामान्य खेतीपातीमा जीवनयापन गर्ने, अब 100% जब गर्नैपर्छ, 100% चाहिँ आफू प्रोफेसनल हुनैपर्छ भन्ने तरिकाले चाहिँ कोही पढिरहेको पनि हुँदैन, कसैले त्यो तरिकाको भनौँ भने सङ्घर्ष पनि गरिराखेको हुँदैन। सजिलो जीवन हामीले जिराखेका छौँ, एकदमै सजिलो। हलो जोत्यो, खेतीपाती गर्यो, जति खानु पुग्छ खायो, नपुगेको यताउता गर्यो, चलाएकै छ। तर हामीले विशेष गरेर म्यानुफ्याक्चरिङ, जुन म्यानुफ्याक्चरिङहरू होइन, हामीले उत्पादन गर्ने क्षेत्रहरूमा हामीले लगानी गरेको छैनौँ। सामान्यभन्दा सामान्य हामीले भनौँ भने नुन भुटुन खानु पुग्यो भने हुन्छ भन्ने टाइप्सको हाम्रो जीवनशैलीहरू चलिरहेको छ। इभन चाहँदा चाहँदै योभन्दा माथिल्लो स्तरको होस् भनेर चाहँदा चाहँदै पनि त्यो लेभलमा हामी आएको छौँ। यसको प्रभाव चाहिँ के छ भने, यसको मतलब यो हुनुको मुख्य मुख्य कारणहरू चाहिँ के छ भने, एउटा कुरो त हामी ट्रेडिसन टाइप्सले चलिरहेको हुन्छ होइन, परम्परागत हामी चलिरहेको हुन्छौँ, जसले जे गरिरहेको छ हामी त्यही कुरा गर्न चाहन्छौँ। नयाँ नौलो र एकदमै रियल इस्टेट टाइपको होइन, जसले आफू मात्रै होइन अरूलाई पनि जागिर दिन सकौँ, अरूलाई पनि रोजगार दिलाउन सकौँ भन्ने टाइप्सको काम धेरैले गर्न सकिराखेको हुँदैन। र यो हाम्रो भित्र एउटा सबकन्सियस माइन्डबाट नै त्यो कुराहरू छैन होइन, कतिकोमा छ र हुने व्यक्तिहरू माथि पुगिसकेको पनि छन्। फर इक्जाम्पल चाहिँ हामी विनोद चौधरी जो सिजी ग्रुपको चेयरम्यान हुनुहुन्छ होइन, उहाँले चाहिँ एउटा इन्टरनेसनल लेभलको चाहिँ बिजनेस इस्टाब्लिस गर्न सक्सेस हुनुभयो। यो कुरा चाहिँ मलाई एकदमै सरप्राइज लागेको छ, किनभने उहाँ मात्र एउटा बिलिनियर होइन, जुन चाहिँ युएस डलर मार्फत काउन्ट हुन्छ होइन, अनि नेपालको त खरबौँ खरब हुन्छ, उहाँ मात्र एउटा व्यक्ति हुनुहुन्छ बिलिनियर। उहाँ एकजना व्यक्ति त हुनुभयो, तर उहाँ एकजना व्यक्ति हुँदाखेरि होइन धेरै व्यक्तिहरू त हुन बाँकी छ नि। त्यो पछि उहाँपछि चाहिँ नि शेष घलेहरू अब विभिन्न पूर्व राजाहरू आउन सक्ला होइन, तर पनि उहाँहरू आफ्नो लागि हुनुभयो होइन, तर हाम्रो लागि त होइन। हो, हामीले उहाँको उत्पादनहरू हामी खाइदिन्छौँ, किनिदिन्छौँ, प्रयोग गरिदिन्छौँ, तर त्यसले हामीलाई धनी चाहिँ बनाउँदैन। तपाईँ र हामी माथिल्लो लेभलमा उठ्नको लागि हामीलाई यो किसिमको शिक्षा दिने एउटा प्रणाली नै छैन। जस जस कहाँ सम्बन्धित छ त्यहाँ मात्रै सीमित रहेको छ। भनौँ भने सरकारले केही प्रयासहरू नगरेको पनि होइन, गरिरहेको छ, तर यस्तो स्थिति आइसकेको छ, हामीलाई हजारको लाखौँ करोडौँको आवश्यक परिराखेको छ। सरकारले 1 रुपियाँ 2 रुपियाँको त्यस्तो खालको लगानीहरू गर्न सिकाइराखेको छ जनताहरूलाई। अनि यो माहौल देखेर धेरैभन्दा धेरै युवाहरू, धेरैभन्दा धेरै चाहिँ मानिसहरू विदेश पलायन हुने चलन पनि बढिरहेको छ। त्यो बाहेक चाहिँ हाम्रो के छ भने हाम्रो मनस्थिति केही हुँदैन नेपालमा, केही नै गर्न सकिँदैन, सबै ठाउँमा अब्सट्याकलहरू यानि कि अवरोधहरू छ, महँगी छ, यो त्यो, हामी हिम्मत गर्नै सक्दैन एउटा कुरा। त्यसकै शिकारमा परेको मान्छे म पनि एउटा हो। केही हुँदैन भनेर नै होइन पछि हटेर बस्दाखेरि चाहिँ अब सालौँ साल यहाँ बाहिर देशमा बसिरहनु परेको छ। त्यही कारणले गर्दाखेरि म तपाईँहरूलाई जति बाहिर देशमा हुनुहुन्छ र जतिजना बाहिर जाने सोचमा हुनुहुन्छ, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने म तपाईँहरूलाई के भन्न चाहन्छु भने पक्कै पनि पहिला क्यालकुलेसन चाहिँ राम्रो गर्नुहोला, पैसाको हिसाब राम्रो गर्नुहोला विदेश जानुभन्दा अगाडि होइन। पकेट खर्चदेखि लिएर त्यहाँको स्यालेरी कति हो, ओभर टाइम छ कि छैन होइन, त्यसपछि स्यालेरी कति आउँछ, नेपाली कन्भर्ट गर्दाखेरि कति हजार हुन्छ, अनि पकेट खर्चमा कति लाग्न सक्छ, घर खर्चमा कति लाग्न सक्छ, साहुको ब्याज कतिमा तिर्न सकिन्छ, अनि यति वर्ष बस्यो भने मैले कति कमाउन सक्ने रहेछु, एभरेजमा मैले यति बचाउन सकेँ भन्ने कुरा सम्पूर्ण विषयमा तपाईँले हिसाब गर्नुहोला। जग्गाको भाउ यसरी बढिरहेछ, नुन तेल अथवा लत्ता कपडाको भाउहरू यसरी बढिरहेछ, आफ्नै घरै भए पनि अरूकै घर भए पनि घर भाडा यसरी चाहिँ नि मैले गर्नुपर्छ अथवा भविष्यमा घर त बनाउनै पर्छ, त्यसको हिसाब गरेर तपाईँको चाहिँ नि साहुको ब्याज जोडेर बाइचान्स होइन कति महिनामा मैले साहुको ब्याज तिरिसक्छु, साहु ब्याज तिरिसक्छु, किनभने पैसावाला मान्छे त कोही पनि विदेश जाँदैन, कोही कोही एक दुई होला होइन, 2-4% होला आफ्नै पैसाबाट लगानीमा मान्छेहरू बाहिर जाने होइन भने सबैजना म्याक्सिमम् अरूकै ऋणमा जाने हो। बाइचान्स होइन काम भएन, बिरामी भयो, कन्ट्याक्टभन्दा पहिला नै नेपाल फर्किनु पऱ्यो, स्वदेश फर्किनु पऱ्यो भने चाहिँ नि त्यसको ब्याकअप के हुनसक्छ, साहुले त छोड्दैन, साहु कसरी तिर्ने होइन, आफ्नो ब्याकग्राउन्ड त्यो ब्याकअपहरू हेर्नु होला। बिना कन्सल्टेन्ट, बिना चाहिँ नलेज होइन हामी विदेश हिँडेको कारणले गर्दाखेरि हाम्रो स्थितिहरू जहाँको त्यहीँ भएको कारण पनि यही नै हो। एकपटक विदेश गएर आयो फेरि पनि विदेशै, एकपटक विदेश गएर आयो फेरि पनि विदेशै। एज अ म पनि दोस्रो पटक विदेशको एउटा जर्नीमा छु होइन, र मैले यो कुराहरू बुझिराखेको छु कि मान्छेहरू अन्जानै अन्जानमा होइन, एउटा कुरो त देशमा केही गर्न हिम्मत गरिरहेको हुँदैन मान्छेले, अर्को कुरा चाहिँ ए अब के गर्नु, विदेश गयो भने त कमसेकम घर खर्च त चल्छ कमसेकम भन्ने टाइप्सको एउटा मनस्थिति सबैमा हुन्छ। तर हुन पनि हाम्रो देशमा राजनीतिक मुद्दाहरूदेखि लिएर शिक्षा स्वास्थ्यको कुराहरू, विकास पूर्वाधारको कुराहरू एक किसिमले अलपत्रै छ होइन। त्यसलाई गाइडेन्स गर्ने, त्यसलाई लिड गर्ने एउटा असल र सक्षम नेतृत्व हामीले पाउन सकिरहेको छैनौँ। त्यसलाई हाम्रो देशमा भएको कुराहरूलाई चाहिँ जति पनि स्रोत साधनहरू छ त्यसलाई परिचालन गर्न, त्यसबाट उत्पादन बढाउन र त्यसलाई आयात गर्न होइन, त्यत्रो चाहिँ नि 3 करोड जनसङ्ख्यालाई आयात गर्नु मात्रै सके पनि या त्योभन्दा माथि चाहिँ नि हामीले उत्पादन बढाएर बाहिर देशमा चाहिँ नि हामीले निर्यात गर्नु सक्यो भने कति धेरै छ, कति धेरै छ होइन। तर हामीले त्यो कुराहरू सोच्न सकिरहेको छैनौँ। तपाईँको चाहिँ नि राजनीतिक एउटा स्कुलिङ नै अब धलमलमा पर्छ होइन, कहिले के भइरहेको हुन्छ, कहिले के भइरहेको हुन्छ, आफ्नै चाहिँ नि छुट्टा छुट्टै छ क्या। जसरी पब्लिकहरू चाहिँ नि आफ्नो दुःख सुख जिउनको लागि सङ्घर्ष गरिरहेको हुन्छन्, राजनीतिभित्र पनि आफै आफै अब पार्टी पार्टी मिलेर चाहिँ सङ्घर्ष गरिरहेको हुन्छन्। अब अगाडि बढ्नको लागि, के गर्नको लागि, जनताको लागि केही गर्न नभने पनि आफ्नो लागि केही गर्नु भनेको पनि सङ्घर्ष गरिरहेको हुन्छन् कति राजनीतिक दलहरूले र अब नेताहरूले भन्नुपर्दाखेरि होइन। अनि भनौँ भने हाम्रो देशमा असल नेतृत्व जसले सबै जनताहरूलाई साँच्चै नेपाली हुनुमा गर्वान्वित बनाउन सक्छ भन्ने नेतृत्व अहिलेसम्म हामीले पाएको छैनौँ। हाम्रो नेतृत्व एकदमै यो कमजोर भएको कारणले गर्दाखेरि पनि आज तितर बितर हुनु परेको छ नेपालीहरू होइन। तपाईँको कति लाखौँ, कति चाहिँ मल्टी लाख या इन्डियामा मात्रै कति नेपालीहरूले काम गर्नुहुन्छ होइन, 50-60 लाखभन्दा बढी भनेपछि हेर्नु त देशमा रोजगारी कहाँ रहेछ र? छँदै छैन। अब म बसेको गाउँठाउँमा मैले केही रोजगारी देखेको छुइनँ। आफू अब पढेर बाइचान्स टिचरहरू भयो अथवा चाहिँ नि सानातिना अब बिजनेसहरू गऱ्यो भने त्यो, अथवा खेतीपाती, नत्र केही पनि छैन। जहाँ म खोटाङमा जन्मेँ, जहाँ म अहिले मोरङको चाहिँ नि लेटाङमा बस्छु, त्यो ठाउँहरूमा पनि छैन म्यानुफ्याक्चरिङहरू, केही छैन। पहिलो कुरा त हामीसँग क्वालिफिकेसनै छैन कि होइन। हामी सबैले राम्रो पढेको छैनौँ, हामी सबैले राम्रो चाहिँ नि शिक्षा हासिल गरेको छैनौँ। त्यसो हो भने त हामी प्रतिस्पर्धा गर्दै पनि एउटा कुनै ठाउँमा त पुग्थ्यौँ होला, तर पनि एउटा दुईवटा पुगेर मात्रै हुँदैन। अघि नै मैले भने विनोद चौधरी मात्रै खरबपति भएर नपुग्दो रहेछ होइन। हामी आफ्नो दुःख जहाँको त्यहीँ छ। जोसुकै अब आमाजोन कम्पनीको चाहिँ नि त्यो स्टिभ सरी त्यस्तै हो होइन, स्टिभ जोइस समथिङ के छ उहाँको नाम, उहाँ विश्वको सबैभन्दा धनी हुनुहुन्छ। अब के काम, हामीलाई केही कामै छैन होइन। माइक्रोसफ्टको चाहिँ नि मालिक अब बिल गेट्स, जो सोह्रौँ सोह्रौँ पटकसम्म विश्वको चाहिँ नि नम्बर 1 रिचेस्ट म्यान भनेर चिनियो। खोइ त हामी सबैसँग कम्प्युटर छैन। माइक्रोसफ्टको कम्पनी हामीसँग न एप्पलको चाहिँ नि स्टिभ जोनको चाहिँ नि न त्यो एप्पल हामीसँग छ सबैसँग, न त तपाईँको चाहिँ हामीसँग सबैसँग माइक्रोसफ्टको अब कम्प्युटर छ होइन। केही छैन हामीसँग। जो भए उनीहरू आफ्नो लागि भए। तर मैले भन्न खोजेको कुरा चाहिँ के भने हामी चाहिँ के हुने क्या, कहिले हुने होइन, हामीले के सोचेका छौँ होइन। फर इक्जाम्पल हवाई कम्पनी चाइनाले चाहिँ मोबाइल बनायो, सबैसँग हवाईको मोबाइल पनि छैन होइन। हामीले बनाउने कुरा त कहाँ हो कहाँ, अरूले बनाएको कुरालाई समेत हामीले उपयोग गर्न सकिरहेको छैनौँ। यसको मतलब चाहिँ के भइरहेको छ भने हामीले केही गरेकै छैनौँ क्या, स्टार्ट गरेकै छैनौँ, सङ्घर्ष केही हामीले गरेको छैनौँ। हामीले भनौँ भने कुनामा बसेर हामी अब चिन्ता गरेर बसिरहेको छौँ, हामी अगाडि बढिराखेको छैनौँ, हामीले इन्टिग्रेटेड अनि स्मार्ट मान्छेहरूसँग भेटेको छैनौँ, हेरेकै छैनौँ। अनि इन्टरटेनमेन्ट भन्ने कुरा त मान्छे आफैभित्र हुन्छ होइन, हामी अरूको इन्टरटेनमेन्ट हेरेर बसिरहेकै छौँ, मिलियन मिलियन भ्युज पुऱ्याएर हामी बसिरहेका छौँ, केही पनि गरेको छैनौँ। अनि भनौँ भने कसले भने जस्तो होइन, 50 लाखमा जग्गा बेचेर अस्ट्रेलिया गयो 5 लाखमा, अनि फेरि 5 वर्षपछि आएर चाहिँ फेरि 50 लाखमा त्यही जग्गा किन्यो भने जस्तो जिउका तिउँ स्थिति जिउका तिउँ नै देखिन्छ। त्यो कारणले गर्दाखेरि आमूल परिवर्तन, आमूल अब सफलता हामी आफैले हामी भित्रबाट निकाल्ने एउटा प्रक्रिया त छँदैछ। त्यो बाहेक हाम्रो देशले असल नेतृत्व पनि पाउन जरुरी छ। यदि हाम्रो देशले असल नेतृत्व बिस्तारै पाउँदै जान्छ त्यो ठिक छ, तर त्योभन्दा पहिले हामी आफू सक्षम बन्न जरुरी छ। हामी आफूले आफूलाई निखारपनमा ल्याउन जरुरी छ, हामी आफूले आफूलाई बिल्ड गर्न जरुरी छ भन्ने यो सन्देशका साथ म तपाईँहरूबाट यो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियो मार्फत म तपाईँहरूसँग भेट गर्ने नै छु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला। Thank you so much. See you on next video.